टक्क लाएर अस्ति चाहिँ यहीँबाट उद्घाटन भएको, आज चाहिँ यसो ट्राई गर्नु पऱ्यो अब मनाङमा। ल ल है ल ओहो ल सबैजना रहेछ ल। आमामा भाउजू पनि रहेछ नि त अनि। ल है आज चाहिँ यसो ट्राई गरिदिउँ अब के हुँदो रहेछ ल। ओहो ल हेरौँ आज हाम्रो मनाङबाट पनि बस चलेको अवस्था अब होइन कस्तो रहेछ अनुभव गरौँ है त आज बेसरसम्म। ल टक्क लाएर
ल भिडियो कल
हेर्नुहुन्छ तपाईँले? हो ल ठिक छ ल।
हामी रोल्पाको मान्छे चाहिँ तपाईँहरूको चाहिँ म
ल
अब शब्द बोल्दै
ल ठिक छ। ल ठिक छ। छोडेर हामीले यसो अनुभव गरेको होइन भाइ, टक्क लाएर
बसमै अनुभव गर्ने
टक्क लाएर हाम्रो गुरुजी
त्यसले गर्दा
होइन गरेको होइन भाइ।
रोडमा पुगेको गाडीहरू के अरे हामी नचढे
त्यही भएर आज आफ्नो गाडी छोडेर जीपलाई छोडेर आज हामी बसमा चढेर सरारा बेसर।
रोल्पालीको पनि हरन अन्तिम मनाङ आउने
हो लौ मर्यो। रोपाली बाजेको डान्स हेर्नु है।
हेर्नु है यहाँ।
आहा, बसभित्रै कति खुसी भएर हेर। आहा।
ल भरे नाचौँला है।
रोल्पाली एकदम रोल्पा
ल भयो भयो अब।
हल्का रमाइलो के भाइ सुन्यो त्यो जनता फन्टे चाहिँ हामी त जनताबाट चाहिँ फुल हेरेर बचेको मान्छे हामी।
यो उकालो चाहिँ साह्रै गाह्रो छ कि बापै डिलमै गए जस्तो लाग्ने त यार। दाइ पुरै के हो तल हेरेर त डिलमै गए जस्तो लाग्दो रहेछ। चट्ट लगाएर आज चाहिँ बसको भने अनुभव गरियो है त। अब मनाङमा बस आएपछि त एकचोटि त चढ्नु पऱ्यो कस्तो हुँदो रहेछ भनेर। आज हाम्रो दाइले चाहिँ होस् जसरी नै चढ्ने कि चढ्ने भनेर यहाँ। ल ठिक छ, अनुभव होस् न होइन। पानी पऱ्यो भने अलिक गाह्रो हुन्छ भाइ।
त्यही मोड रहेछ कि त्यो मोड छ नि यहाँ अलिकति छैन, अलिकति छैन, पहिलो आएर जोडियो मात्रै बाटो जोडियो।
नत्र भने सकिन्छ होइन।
पर्खेर चल्ने बाटो रहेछ नि त। यहाँ त यो खोज्नु खोज्दा पनि पाइएन।
अनि कस्तो अनुभव भयो त अनि हाम्रो मनाङमा गाडी सुरुमा ल्याउँदाखेरि चाहिँ?
सुरु सुरुमा त डर चाहिँ लाग्दो रहेछ। ढोका यता हिँड्यो तल त टाप्ने
एकैचोटि होइन
सुरु 6 घन्टा लाग्यो।
है। अहिले कति घन्टा लाग्छ नि हाम्रो अब बेसरबाट चाँदीकोटमा बेसर?
ए 5 घन्टामा आरामसँग आइपुग्यो।
4 घन्टा है।
4 घन्टा आइपुग्यो, 4.5 5 घन्टा।
ए भनेपछि त्यतिमा आइपुग्छ है।
सावन हाम्रो जीवन त गर्मीले छटपटाएर हे तेरिका
हैरान बनाउँछ त है।
बस्नु नसके। अब बस्नु त एकदम आनन्द छ।
बाटो त।
धेरै
लु कि आरामसम्म।
हो, यहाँनिर रोक्दिनँ मलाई।
म्याग्दी बिच।
अगाडि बस्नुपर्ने
आज त मैले भ्लगसँगै भिडियो गर्नु पऱ्यो नि त।
ल के छ त,
फर्स्ट टाइममा के अरे मनाङमा
हामी ट्याक्क लाएर हामी चाहिँ
ए मकैले मलाई खिचिरहेको छ भोक लाग्छ।
हो नि त। अनि भाउजूले कस्तो अनुभव भइरहेको त
मलाई एकदम
है?
फर्स्ट टाइम
मलाई त मजा त लागेछ, तर यहाँ आँगै चिरिङ चिरिङ भएछ यो बाटो देख्दाखेरि। यसरी यहाँ हेर्नु न। ल मनाङ जिल्लामा बस छिरेर उद्घाटन गरेर पनि बस पनि चढियो। ए
यस्तै हो लाइफ।
अनुभव गर्नु पर्यो नि है,
अनि कति जिपमा मात्रै हिँड्छ नि
अनि सबैले लिनु पर्यो नि है।
अनि सबैले दिनु पऱ्यो नि त होइन बाबु। यस्तोमा जिप हिँड्नु त गाह्रो भइरहेको थियो, तर अहिले मनाङमा आएर यस्तो एक्कासी बस
अनि यस एक्कासी बसै हिँड्यो यस्तो होइन।
खतरा
हेरौँ है, यहाँबाट चाहिँ बवाल देख्छ कि। सुरु सुरुमा त झन् यो त डेन्जरै थियो नि है भाउजू।
टेन्सनै थियो नि त हो कि त, तर अहिले धेरै राम्रो भएछ।
यो छेउछेउमा पनि वाल उठाएको छ।
ठ्याक्कै यो मनाङ जिल्लाको अहिले सिमाना आइपुग्यो। अबदेखि चाहिँ लमजुङ
ढुक्कै छ। देउता त हाम्रो गुरुजी हो क्या है, उहाँले सबजनाको बचाउँदै बचाउँदै है।
कान्छ।
मनाङको सिमाना
ल टक्क हामी चाहिँ मनाङ र लमजुङको सिमानामा आइपुग्यो है भाउजू। ल ओहो होइन, कता जाने हो हामी? बेसर जान लाग्यो।
झोला जस्तो हिँडेर
आमा जय शम्भु। ल खतरा देखियो त।
What is this, Roshan?
ल टक्क लाएर अब सबैजना खानासाना खाने रे। ल अब हाम्रो जक्सनमा आइपुग्यो है।
जक्सनमा
ल सबैजनाको जक्सन यहीँ हो। ल यी वाटरफल यहाँ। ल साथीहरू ट्याक्क लाएर खानासाना खाएर चाहिँ कुरो लगाइरह होइन दाइ?
भन्ने त मैले गफ गर्ने हो।
अँ
कवि थपेर बुढोलाई
दुईटा तपाईँ दुईटा
हो सबै म त मरिगएँ, म हामी त कहाँ भात खाएर कुन ठाउँ त म थाहा पान्न।
च्याम्चेबाट हिँडिसक्यो भन्नु, च्याम्चेबाट
चाम्टी
च्याम्चेबाट हिँड्यो भन्नु
त्यहाँबाट भयो नि यसो सम्झी। ए म एकदम ठिक छु धन्य सुन
आज श्रीभन्दा कमाएर पातो फोटो लबा लबा लबा।
किरिसुर कहाँ छ? सानो जस्तो लाग्छ।
है। कहिले काहीँ त हुनु पर्यो नि है,
औ भाइ हो
दुःख मात्र कति गर्ने है।
त्यो गर्ने दुःख सुख त सँगै मेरो छोराहरूको बारेमा अहिले फोन गरेर भन्न सक्छु। म त मन बिग्रेर चाहिँ रोल्पादेखि चाहिँ यहाँ मनाङ भन्ने म थाहा पनि छैन, म फोटो बिचमा खोजिरहेको छु।
अँ है कुरो किले।
त्यो हो
ल ठिक छ,
क्लियर हो, क्लियर मेरो बारेमा सोच्ने भने म त्यो हो।
ल ठिक छ। जो अलि सिजन लागेछ है। हेलो
थोरै साह्रो चाहिँ यहाँ जान्छ के, यहीँ छिर्छ के, थोरै साह्रो नै छिर्छ के, थोरै साह्रो त छिर्छ के यहीँ। बाइक हटाइदिनु नि यहीँनिर।
जगत गाउँ है साथीहरू, जगत गाउँ।
सानो गाडी त छिर्छ कि जस्तो लाग्छ, ठुलो छिर्नु गाह्रो हुन्छ।
ठुलो त साह्रै गाह्रो हुने नि है।
सानो गाडी त त्यहीँ छिरिरहेछ अनि केटाहरू अनि उहाँ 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 त्यहीँ किन धेरै चेता त्यहाँ त चेप्टे भइसक्यो।
जगत गाउँ होइन।
थोरै चेप्नु त ठाउँ छ, ठाउँ छ।
ल साथीहरू, जगत तातो पानी जान मन लाग्यो नि यहाँबाट है, ट्याक्क तल जानु पाइन्छ।
त्यो काटेर रोके हुन्छ। अब
त्यो के अरे त्यो गाडी ठाउँ हेर्न के त्यो भेडा
बाटो डेन्जर बाटो यो मुटुले चलाउनु मात्र अरू चलाउनु।
राम्रै बन्ने भयो, बर्खामा टेक्छ कि टेक्दैन भन्ने कुरो भयो कि।
मैले यो पहिरिराख्ने हो।
जहिले जहिले बर्खामा जान्छ यो लकडाउन गरेको। ए हेर्नु न अहिले पानी निस्क्यो।
हेर्नै गाह्रो छ।
यसलाई त टाइट भएछ है, कसरी छिर्ने त यहाँ?
यसलाई त गाह्रो भइराखेछ। ओहो दाइ, अनि कता हिँड्नुभयो दाइ? हजुर हस्।
आमाले मलाई लैजाऊ भन्न।
ए नानी सुतिरह्यो।
दिनु पऱ्यो, हामी भ्याउँछ नि त हेरेन नि त।
ल राम्रोसँग हेरिदिनु। अब बाटो साँघुरो छ, बाटो साँघुरो भएको कारणले गर्दाखेरि यहीँ बिग्रेछ। सानो गाडीले त यस्तो गाह्रो भएछ। ऐना छ यो, ऐना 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 ऐना। बिस्तारै ए बिस्तारै सन्धि यार, हुँदैन, साह्रै ढिलमा गयो यार।
अगाडि नबढाउनु त्यो त।
गर्दैन अब त,
पछाडि हुनु नि गाह्रो भयो यार गाडीलाई त।
अब त झन् ऊ गइहाल्यो नि तलै।
बरु त्यतै राख्नु त, नचलाउनु।
थैत्तेरिका, झन् ऊ गयो त यार तलै यार, टायर त तलै गयो।
झन् ब्यागै जाँदैन यो गाडी।
झन् ब्याक गर्दै तल पछाडिको टायर गयो, उता तल गयो।
ओहो बिस्तारै है बिस्तारै।
आउनु पर्ने रहेछ।
ओहो गाह्रो पो भयो त झन् यार,
झन् बाहिर गइसक्यो त।
झन् समस्या पो भयो यार।
अब ब्याक पनि हुन्न, अब स्याक पनि हुन्न, सकियो।
अब त झन् जामै भयो,
अब सक्यो नि गाडी, अब पछि ब्याकै हुन्न।
अब कसरी बिहा गर्नु त मिल्दैन होला नि त अब त।
टायरै लस्किसकेछ यार। छत्तेरिका, ल यो टायर त झन् ढिलमै गइसकेछ यार। थैत, नहाल्नुपर्ने है, नहाल्नुपर्ने। सानो गाडीलाई यस्तो गाह्रो भइराखेको थियो।
अब त झन् वाङ्गे क्या भयो।
अब त झन् अलपत्रै पो पर्ने भयो, तलको तलै माथिको माथि, बाइक पनि छिर्दैन अब।
छिर्दैन, बाइकभरि छिर्दैन।
अब त फस्यो झन्,
ओ यहाँ पनि झाँक्रीहरू सबै
फस्यो यार, फस्यो
सबैले हेरेको माथि
यार। आमामा
अचल भूतहरू सबै बाटोमा अलपत्र पऱ्यो।
ल हामी त यहाँ ठ्याक्क आएर टिप्पर ठ्याक्कै बिग्रिराखेको रहेछ। हाम्रो गुरुजीले सक्छ कि भनेर हालिदिएको, खत्तम भयो झन्।
अझ बास यतैतिर होला।
हे तेरिका, आजको बास। हजुर दाइ, अँ दाइ ऊ बस त हालिदियो, ऊ हालिहाल्यो भयो नि अब त दाइ अब। अँ भनेको नहाल्नु पर्ने हालिहाल्यो कि। काठमाडौँबाट आउनुभयो दाइ? ए अँ आज तालमा फाइनल छ अरे, खै जाउँला भनेको जानै पाएन दाइ।
फाइनल छ भनेर आज
ए
खै त नि अब झन् अलपत्रै पऱ्यो यहाँ।
फस्यो अब,
यो त बाहना गइसक्यो कि होइन त?
डेन्जरै सरेको नि टायरै यत्रो सरेछ यहाँ।
यो तल झऱ्यो त्यहाँको त्यस्तो पानी।
गुरुजीले डेन्जरै हालिदिएको नि, नहाल्नु पर्ने हो हालिदिइहाल्यो नि, कहाँ हुने त अब त गाह्रै हुन्छ यार झन्, यस्तो टायरै लस्किसक्यो।
अब ढुङ्गा सुङ्गा खोजेर यसो वाल हाल्ने काम पो गर्नुपर्ने भयो है।
अँ त नि है।
गाडी हालिदिइरहेछ यार।
ल है हामी त गयौँ अब काली भाइ। ल अहिले यो भएपछि आउनु है, हामी त गयौँ अब।
ल बस्नु नि त मसँग जाम्ला।
अब त यी अब तल्लोको तलै माथिको माथि हो, अब बर्बाद भयो। ल ल हामी चाहिँ हिँड्यो अब, हिँड्दै जाने हो। खै कहाँ गयो फेरि? ए सरी, कहाँ गयो? ल अब यी यसरी जानु पर्यो, हामी चाहिँ अब हिँड्दै हो अब यी। ए कहाँ गयो बुढी माउ? हेर्नुहोस् यार साथीहरू, हो साह्रै समस्या पऱ्यो यार। माथिबाट आउनु टन्नै छ है पुरा गाडी त दुईवटा चक्का त तल डिलमै गइसक्यो। हामी त हिँडेर जाने भनेर निस्किएको, फेरि दाइहरू त फिर्ता। के भयो दाइ?
मेसिनवाला त्यो टिप्परवाला आछ रे, व्यवस्था गर्ला, अब गाडीमै जाने नि त।
ए ए ल भनेपछि कुरो मिल्यो। ल ठिक छ, भनेपछि कुरो मिल्ने भयो। ल ठिक छ, त्यसो भए फेरि फर्कियो। ल यहाँ हेर्नुहोस्, यी टिप्पर अड्केको कारणले गर्दाखेरि बस पनि यस्तो भयो। अब यसले धकाल्नलाई अब आउँदैछ है त। ओइ ओइ माथि नगएर तल आएछ। ल ल ढुङ्गा हाल्यो हाल्यो हाल्यो। ठिक छ, अब त छिर्छ।
कट्ला जस्तो छ।
होइन।
ल यार कटाएरै छाड्यो यार, कटायो है। आमा जान्छ कि भन्ने डर लाग्यो त यार। एकछिन त
त्यो ड्राइभर देख्छ त।
भ्याइ सुतिराखेको रहेछ नि। झन् अनि कहाँ हुन्छ त नि अनि। ल फेरि चढ्न पायो है, ल चढ्न पायो।
फेरि चढ्न पाउने।
एक घन्टापछि ल चढियो है फेरि घुनो।
तलै भुलभुलै निस्किन्छ
हो भाउजू धन्य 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 धन्य।
तपाईँहरूको नम्बर लानु थियो है बाबु म है।
ल साथीहरू टक्क लाएर अब बेसर आइपुग्यो है। अब अघि त्यहाँ बाटोमा एकछिन हामीलाई जाम पारिदियो, टक्क मनाङ्गी चौतारा आइपुग्यो है त। ल हो मनाङ्गी चौतारा, ओ ल आइपुग्यो मनाङ्गी चौतारा, ल आइपुग्यो।
आमा मेरो यो ढलेछ है,
सकेकै हो दाइ, सकेकै हो। ल हस्, ल बाई बाई, ल ल ल
ल त
मेरो यो उठाइदिनु न एकछिन।
ल।
भाइ कहाँ
ओए गाडीको लाइन
आफ्नै गाडी यस्तो लाइन लाग्यो अहिले।
त्यस्तै हुन्छ यहाँ।
हेर्नुहोस् आमा, गाडी क्युमा। विशाल भाइ पनि आएछ। ल
ओ बाबु
म पनि यहीँ रोकिदिन्छु है, ल म नि यहीँ झर्छु।
तिम्रो त मेरो पनि तिम्रो दुईटाको तिम्रो एउटा लागि
ल धन्यवाद। अनि भाडा
तपाईँहरूको
भाडा नि थप्नुपर्ने होला नि त होइन अघिको।
सक्ने भए त्यही हो पैसा त राम्रो।
ल बाई बाई। ल भाउजू, भाउजू ल फेरि फेरि भेटौँला है। ल भाउजू गयो है। ल यार बेसर आइपुग्यो। ल दर्शन हो दर्शन, धेरै पछि आइपुगेको। ल आमा नौलो नौलो पो देखिएको त सबैजना त है। आमा के हो सबै है, धन्य धन्य नबिर्सेको। ल ठिक छ।